बुधबार 21औं भूकम्प सुरक्षा दिवस लमजुङमा पनि मनाइएको छ। विपदबाट सुरक्षित हुन नागरिक अधिकार पूरा गर्न जिम्मेवार संघ, प्रदेश र स्थानीय सरकार भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम गरी देशभर भूकम्प दिवस मनाइएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा बेसी शहरको मनाङ्गे चौतारादेखि विभिन्न सचेतनात्मक प्लेकार्ड सहित र्याली निकालिएको थियो। प्लेकार्डमा भूकम्प सम्बन्धी सन्देशहरू, भूकम्पबाट बचाउ र बचाऊ, भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरौँ जस्ता सन्देश लेखिएको थियो। उक्त र्याली जिल्ला समन्वय समितिको सभाहलमा आई सभामा परिणत भएको थियो। दैवी प्रकोप उद्धार समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेकपा गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक मायानाथ अधिकारीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि अधिकारीले भूकम्पबाट सुरक्षित रहनका लागि भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपर्ने बताउनुभयो। सुरक्षित रहनका लागि मापदण्ड अनुसार घर निर्माणमा जुट्नुपर्ने उहाँको भनाइ थियो। भूकम्प पश्चात पुनर्निर्माणको प्रक्रिया झन्झटिलो भएको बताउँदै उहाँले सहज वातावरण निर्माण गर्न सबै लाग्नुपर्ने बताउनुभयो।
रोगको उपचार र रोकथामको कुरा हुन्छ। एउटा रोगै लाग्न नदिने, अर्को रोग लागेपछि उपचार गर्ने। भूकम्पको सुरक्षा कुरा पनि के हो भने भूकम्पबाट क्षति नै हुन नसकोस् अथवा हामीले क्षति बेहोर्नै नपरोस् भन्ने हिसाबले हामीले सतर्कता अपनाउने हो। सुरक्षा दिवस भनेको त्यो हो। त्यसको निम्ति त प्रतिरोधी, भूकम्प प्रतिरोधी घरहरू बनाउनु पर्यो। भूकम्प प्रतिरोधी, भूकम्पको मापदण्ड, भूकम्प प्रतिरोधीको मापदण्ड, सुरक्षाको मापदण्ड जे भएको छ त्यो भूकम्प प्रतिरोधी मापदण्ड भएका घरहरू बनाउनको निम्ति हामीले जनताहरूलाई, समुदायहरूलाई शिक्षित गर्नु पर्यो। अब बन्ने नयाँ घरहरू, चाहे भूकम्प गएका घरहरू मात्र होइन, अब आफ्नै सुरले बनाउने नयाँ घरहरूलाई पनि भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर हामीले सिकाउनु पर्यो। के के भए भूकम्प प्रतिरोधी हुन्छ जनतालाई थाहा छैन, थाहा हुँदैन। उनीहरूलाई के के बनायो भने भूकम्प प्रतिरोधी हुन्छ भन्ने कुरा हामीले जनतालाई शिक्षित गर्नुपर्छ। शिक्षित गरेर उनीहरूलाई भूकम्प प्रतिरोधी बनाउनको निम्ति ध्यान दिनुपर्छ। ठुला ठुला अग्ला अग्ला घरहरू बनाउनेतिर भन्दा किफायती र चाहिँ सहज खालका घरहरू बनाउनेतिर नै बढी जोड दिनुपर्छ र भूकम्प प्रतिरोधी मापदण्ड पुरा गरेर बनाउनेतिर शिक्षित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रम भूकम्प सुरक्षा दिवस जिल्ला समारोह समितिको आयोजनामा भएको कार्यक्रममा जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, स्थानीय क्लब, आमा समूह लगायतको समन्वयमा तथा सहयोगमा कार्यक्रम आयोजना गरिएको हो। 1990 सालको विनाशकारी भूकम्पले ठूलो मात्रामा जनधनको क्षति गरेको स्मृतिसँगै भूकम्प प्रतिरोधी संरचना निर्माण गरी भूकम्पबाट हुने क्षति कम गर्न यो भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। 2056 सालदेखि माघ 2 गतेलाई सरकारी स्तरबाट भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गरिएको छ। 2056 सालदेखि निरन्तर भूकम्प सुरक्षा दिवस मनाउन थालिएको भए पनि प्रभावकारी हुन सकेको छैन। 2072 साल वैशाख 2 गते विनाशकारी भूकम्प गएपछि अघिल्लो माघ 2 गते तत्कालीन सरकारले विशेष कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाएको थियो। नेपाल डिस्टिलरीको खुकुरी म्युजिक यात्रा 2075 मंगलबार लमजुङ सदरमुकाम बेसी सहर आइपुगेको छ। देशभर खुकुरी म्युजिक यात्रामा निस्किएको टोली मंगलबार बेसी सहर आइपुगेको हो। बेसी सहरको भीमसेन स्थान चोकमा खुकुरी म्युजिक यात्रा 2075 अन्तर्गत सांगीतिक कार्यक्रम प्रस्तुत गरिएको छ। माघे संक्रान्ति पर्वको दिन भएको सांगीतिक कार्यक्रममा बेसी सहरका दर्शकहरू निकै झुमिएका थिए। कार्यक्रममा नेपालका चर्चित गायक शिव परियार, सुगम पोखरेल र सन्ध्या जोशीको बेजोड प्रस्तुति रहेको थियो। करिब 2 घण्टाको प्रस्तुतिमा उनीहरूले दर्शकहरूलाई निकै मनोरञ्जन प्रदान गरेका थिए। नेपालका चर्चित सबैको मनमुटुमा बस्न सफल गायक शिव परियारले आफ्नो प्रस्तुति दिँदै गर्दा कार्यक्रममा उपस्थित दर्शकहरू निकै झुमिएका थिए। गायक शिव परियारले पिलायो साथीले आँसुको अर्थ के थाहा, रुवाई जानेलाई लगायतका आधा दर्जन गीतहरू प्रस्तुत गर्दै मनोरञ्जन प्रदान गरेका थिए। त्यसैगरी अर्का चर्चित गायक सुगम पोखरेलको प्रस्तुतिमा पनि दर्शकहरू निकै झुमिएका थिए। उनले म यस्तो गीत गाउँछु भन्छु आज मनका कुरा, सुन्छौ भने तिमी, वर्ष र दिनमा लैलै लगायतका थुप्रै गीतहरू प्रस्तुत गरेका थिए। त्यसैगरी गायिका सन्ध्या जोशीले पनि केही आफ्ना केही अरूका गीतहरू पस्कँदै दर्शकहरूको मन जितेकी थिइन्। भीमसेन स्थान चोकको बीच सडकमा आयोजना गरिएको सोही कार्यक्रमले माघे संक्रान्ति पर्वको दिन एकैछिन भए पनि साङ्गीतिक प्रस्तुतिले बेसीसहर बजार तातिएको थियो। नेपाल डिस्टिलरीले देशभर खुकुरी म्युजिक यात्रा सञ्चालन गर्ने जनाएको छ। लमजुङमा 17औं कार्यक्रम रहेको उनीहरूले बताएका छन्। पौष 30 गते गोर्खामा प्रस्तुति दिएर माघ 1 गते लमजुङ सदरमुकाम बेसीशहरमा कार्यक्रम सके पश्चात माघ 2 गते तनहुँमा प्रस्तुति दिनका लागि उनीहरू तनहुँ पुगेका छन्।